3 तारिक।
3-4 दिन भयो?
3 तारिकमा आएको।
3 तारिक हुन्छ है।
मेहमानहरू, विशेष मेहमानहरू तपाईँहरू पधार्नु भएकोमा आफ्नो समय लिएर हामीले यो प्रीति भोजमा आमन्त्रण गर्दाखेरि तपाईँहरू आफ्नो समय निकालेर आउनु भएकोमा हामी सबै, मलाई पनि र साथै हाम्रो सबै कार्यकारिणी समितिलाई धेरै धेरै खुसी लागेछ। यसरी जसरी तपाईँले हामीले चाहिँ जसो गरेर पनि निमन्त्रण गर्दा तपाईँहरू पाल्नुहुन्छ, त्यसको लागि हामी सबै तपाईँहरूको आभारी छु। र धेरै धेरै अरू कुरा नभन्दै समयलाई मध्यनजर राख्दै तपाईँहरूलाई यो हामीले जसरी पनि यो भोजको प्रीति भोजको कार्यक्रमको लागि हामीले गरेको छ, त्यसलाई मलाई लाग्छ, हामी सबैलाई लाग्छ कि तपाईँहरूले राम्रोसित ग्रहण गर्नुहोला। यदि कोही टुटफुट छ भने पनि त्यसलाई मनमा नराखी खुसी खुसी यहाँबाट गइजानु होला भन्ने हामी सबैलाई आशा छ। र धेरै कुरा नभन्दै म तपाईँहरूलाई धेरै धेरै स्वागतम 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 गर्दछु र यही शब्द गर्दै म आफ्नो भनाइ यहीँ टुङ्गान्छु। धन्यवाद।
यस चेलीबेटी भोज कार्यक्रममा कुनै भाषण र कुनै आफ्नो विचारहरू यहाँ पोख्नुभन्दा आफ्नो मायाहरू साटासाट गर्नको लागि यो कार्यक्रम राखेको हुँदा यस याददाश्त गर्दै आनन्द लिनुहोला। हामी यस कार्यक्रमलाई लामो लम्ब्याउने छैनौँ। यो त एउटा सिस्टममा लानुपर्ने हुँदा यो कार्यक्रमलाई गर्नै पर्ने भएको हुनाले हामीले यसलाई औपचारिक तौरमा अलिकति समय मागेर हामीले यो कार्यक्रम गरिरहेको छौँ। कुनै पनि कार्यक्रम बेगरको त्यसै पनि त्यो खल्लो हुन्छ, त्यस कारणले यो कार्यक्रमलाई हामी लामो।
ठुलो ल्होसारको उपलक्ष्यमा सम्पूर्ण हाम्रो टोर्केली परिवार, हाम्रो चेलीबेटीहरूमा सुस्वास्थ्य र दीर्घायुको कामना रहोस् र सधैँ सफल कार्यमा सफलता पाओस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
लाइट भएको आज उज्यालो हुन्छ स्टेज है, होइन?
साथै सब आज यो बडो खुसीको दिन हो हाम्रो यो टोर्केली परिवारको लागि। आज अरू गत सालहरूमा भन्दा विशेष भिन्दै खालको रौनक छ हाम्रो यो यसपालिको भोज कार्यक्रममा। यो चाहिँ सबैलाई थाहा भएको कुरो हो। र आज हामी विशेष गरी हाम्रो युकेबाट पनि हाम्रो नर्जन छोरा, हाम्रो प्रेम छोरा, हाम्रो ज्वाइँ कुलबहादुर आइपुग्नु भएको छ यो भोजको लागि। हामी बडो गौरवान्वित छौँ। हामी बडो खुसीका साथ हामी यो हाम्रो मन हर्षले गदगद भएका छौँ। र धेरै लामो यो गफहरू धेरै कुरा गर्नुभन्दा हामी आज एउटा हामी सम्पूर्ण टोर्केली परिवारका हाम्रो इष्टमित्रहरू एक ठाउँमा एक थलोमा भेला भई हाम्रो चिनजान गर्ने, अब कति त हामी बाटोमा भेट हुँदैन, थाहा हुन्न, चिनजान गर्ने, हाम्रो भलाकुसारी गर्ने र एउटा रमाइलो गर्ने, एउटा यो स्मरण गर्ने हाम्रो यो वर्षमा एकचोटि मनाउने चाड हो। त्यसलाई चाहिँ हामी सबैले एउटा आपसी भाइचाराको नाताले बडो भोजको लागि आयोजना गर्ने हाम्रा सम्पूर्ण टोर्केली समाजका हाम्रा सदस्यज्यूहरू, यो तपाईँहरू बडो लगन साथ लाग्नुभयो र यसरी भोज आयोजना गर्नुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ हाम्रो समाजको तर्फबाट।
बत्ती बल्दैन उज्यालो स्टेजको।
र साथै अब यस भोजमा केही गल्ती त्रुटि हुन गएमा केही सुझावहरू हामीलाई अवश्य दिनुहोला।
बत्ती बल्दैन नि।
हामी आउँदो सालमा फेरि अलिक सुधार गर्दै लैजानेछौँ। र यति भन्दै जे भए पनि खाएर रमाउँ, नाचौँ र खुसियाली मनाउँ। यति भन्दै मेरो सानो वक्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद चन्द्रबहादुर काकाले तपाईँलाई ल्होसारको शुभकामना दिएर जानु। अब हाम्रो कार्यक्रम यसभन्दा अगाडि सम्मान कार्यक्रम रहेको हुँदा सर्वप्रथम आज यस परिवारभित्र मेरो पासमा एकमात्र बाबु नानीको नाम आएको छ। बिबिए गरेका हाम्रा नानी बाबु ईश्वर तमुको छोरी पूर्णिमा तमुलाई यहाँ मञ्चमा आएर एउटा खाता मात्रै हो समाजले उहाँलाई के अरे सम्मान गर्ने भनेको, तर त्यो खातालाई पनि ठुलो चाहिँ उपहार सम्झेर लिइदिनुको लागि पूर्णिमा नानीलाई म मञ्चमा आमन्त्रित गर्दछु र आजका प्रमुख अतिथि सुबेदार देवबहादुर तमुको हातबाट उहाँलाई खाता लगाइदिनुको लागि पनि म विनम्र अनुरोध गर्दछु। र नानी बाबु चार घरे मावली भोजमा गएको रहेछ र उसको आमा शिला तमु, भान्जी शिला तमुलाई यहाँ मञ्चमा आएर छोरीले बिबिए गरेको खुसीमा आजका प्रमुख अतिथिको हातबाट खाता ग्रहण गरिदिनुको लागि पनि म विनम्र अनुरोध गर्दछु। र हामी यस कार्यक्रमलाई छोटाउँदै लाँदैछौँ। यसपछि तपाईँहरूको रङ्गराशि कार्यक्रम हुनेछ। यसै गरी हाम्रा यस समाजमा नयाँ सदस्यता ग्रहण गरेका हाम्रा सदस्यज्यूहरूलाई म नाम लिनेछु। उहाँहरू आएर यहाँ चाहिँ खाता ग्रहण गरिदिनु होला। श्री चन्द्रबहादुर तमु, हाम्रो पुसाई भेना चन्द्रबहादुर तमुलाई यहाँ आएर मञ्चमा आएर खाता ग्रहण गरिदिनुको लागि विनम्र। नरकाजी काकालाई पनि यहाँ मञ्चमा आएर खाता ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्दछु। यसै गरी दाजु गणेश तमु, छोगरे माइला दाई भनेर चिनिन्छ, दाजु गणेश तमुलाई पनि मञ्चमा आएर यस खाता ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्दछु र हाम्रा अध्यक्ष दाजुको हातबाट नै उहाँहरूलाई खाता लगाइदिनुको लागि म विनम्र अनुरोध गर्दछु। सुन्नु गणेश दाजु, गणेश दाईलाई पनि यहाँ मञ्चमा आमन्त्रित गर्न चाहन्छु। र यसै गरी म तपाईँहरूलाई यहाँ खुसियालीको खबर सुनाउन गइरहेको छु। हाम्रो टोड्के ग्रामीण सडकलाई आर्थिक सहयोग गर्ने दाताहरूको नाम लिनेछु। उहाँहरूको अनुपस्थितमा उहाँको प्रतिनिधि आएर यो खाता लिइदिनको लागि पनि विनम्र अनुरोध गर्दछु। सर्वप्रथम क्याप्टेन श्री दिलबहादुर तमु, दिलकाजी तमु 5 लाख रुपियाँको सहयोग गरेर ग्रामीण सडकमा उहाँले ठुलो योगदान गर्नुभएको छ। यस खातालाई यसै गरी भैता तमुसेले 1 लाख रुपियाँ दिएछ ग्रामीण सडकलाई। उहाँलाई पनि उहाँको आफन्तजन आएर यो खाता लिइदिनुको लागि अनुरोध गर्दछु। गोपाल तमुले पनि 1 लाख रुपियाँले सहयोग गरेको छ। उहाँको भाइ कुमार तमुलाई आएर यो खाता ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्दछु। र यसै गरी आजका प्रमुख अतिथि हाम्रा सुब्दार बुवा देवबहादुर गुरुङले पनि 1 लाख रुपियाँले यस बाटोलाई फेरि पनि सहयोग गर्नुभएको छ र उहाँलाई पनि हामी सम्पूर्ण गाउँको तर्फबाट मुरीमुरी चाहिँ धन्यवाद दिन चाहन्छौँ। अब यहाँ अरू मैले अघि नै भने आजको कार्यक्रम भनेको नै सम्पूर्ण चेलीबेटीहरूको भेटघाट, रमाइलो रङ्गराशी गर्ने कार्यक्रम हो। त्यस कारणले गर्दाखेरि यस कार्यक्रमलाई अब म छोट्याएर लगेर तपाईँहरूको सामु चाहिँ अब यसलाई अन्तिम अन्तिममा पुर्याइसकेको छु। त्यसकारणले आजका प्रमुख अतिथि बाबा सुबदार देवबहादुर तमुलाई आफ्नो छोटो भनाइ राखिदिनुको लागि विनम्र अनुरोध गर्दछु र तपाईँहरू त्यसपछि आफ्नो रङ्ग राशि गर्नुहोला, रमाइलो गर्नुहोला, भोजन ग्रहण गर्नुहोला। धन्यवाद।
धन्यवाद। सर्वप्रथम त यो लोसारको पावन अवसरमा म सबैलाई बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। अर्को साल पनि हामी यसरी नै रमाइलो गरेर बस्न पाओस्। मान्छेको जिन्दगी भनेको आज हुन्छ भोलि हुँदैन, तर जहिलेसम्म हुन्छ खुसी रहनुहोस्। म राम्रोसित केही कुरा भन्न त जान्दैन, भाषण गर्न पनि जान्दैन, तर म सर्वप्रथम त हाम्रो उहाँले एउटा सराहनीय काम गर्नुभएको छ। मैले त गाउँको स्कुलमा एउटा खाजा घर मात्रै बनाइदिएको थिएँ, तर सुबदार पदमबहादुरजीले र स्कुल परिवारले खाजाको लागि के गर्ने भन्ने कुरा उहाँहरूले धेरै सहायता गर्नुभएको छ र ज्ञानबहादुरजीले सामाजिक सञ्जालमा हालिदिनु भयो। त्यो पछि हङकङबाट हाम्रो एकदम साह्रै समाजसेवी छोरा आइबहादुर गुरुङले पनि आफ्नो सामाजिक सञ्जालमा हालिदिनु भयो। त्यो पछि पैसाको ओहिरै झरेको छ। मैले त सोचेको थिएँ खाजा घर त बनायो, तर त्यो स्कुलमा खाजा कताबाट खुलाउने, त्यो 5000 रुपियाँ त म पुर्याउन सक्ने थियो, त म जिन्दगीभर बाँच्दैन। तर उहाँलाई सबभन्दा पहिला पदमबहादुर सुब्दारजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। ऊ त आफू मात्रै नभइकन आफ्नो परिवारलाई पनि उहाँले पुरा अगाडि लगायो र उहाँहरू पनि अग्रसर हुनुभयो र अध्यक्ष भएर पनि, वर्तमान अध्यक्ष भएर पनि नेतृत्व दिनुभएको एउटा उदाहरणीय छ सुबदार पदमबहादुरको। अहिले पनि हमेसा ऊ निरन्तर दिनुहुन्छ, स्कुलमा सहायता दिनुहुन्छ। उहाँको छोरा डाक्टर तेज गुरुङले पनि स्कुलमा गएर त्यति राम्रो आलमारी अरू अध्यक्षज्यू र प्रधान अध्यापकको लागि चेयर दिनुभएको छ। अर्को कुरा, हाम्रो स्वर्गीय दाजु मनबहादुर गुरुङको छोराहरूले आफ्नो बाउको उत्तराधिकारी सही निभाउनु भएको छ। त्यो स्कुलमा लेक्चर स्ट्यान्ड भन्छ यस्तो खालको, त्यो म बोलिरहेको छु, त्यो दाजु मनबहादुर गुरुङले दिनुभएको हो। त्यो अहिले उहाँको छोरा आइबहादुर गुरुङले सामाजिक सञ्जालमा हालिदिनु भयो त्यो कुरा। त्यस कारणले अर्को गाउँतिरको मान्छेहरू पनि आउनुहोस्, स्वयंसेवक भनेको सुविधा सेवक होइन, ज्ञानबहादुर जस्तो हुनुपर्छ स्वयंसेवक भनेको। यदि ज्ञानबहादुरलाई साथ दिने मान्छे 3-4 जना हुने हो भने गाउँमा विकास हुनुको कुनै समय लाग्दैन। मलाई घरिघरि भन्छ मान्छेले, स्कुलमा बच्चै छैन किन जान्छ भन्छ। बच्चै नभए पनि 21औं शताब्दीमा कुनै पनि बच्चा स्कुलबाट वञ्चित हुनु पर्दैन। म त एउटै बच्चा भए पनि त्यो गाउँको स्कुल ढोकापन हुन दिन्न भनेछ मैले भन्ने मैले आशा गरेको छु, त्यो पक्कै पनि पुग्छ होला। अर्को कुरा तपाईँहरूलाई खुसी लाग्नुपर्छ कि टाेर्के गाउँलाई भन्ने कुरा यो रमणीय र प्रकृतिले सुन्दर गाउँ हो। त्यो गाउँमा कुनै किसिमको बनावटी बनाएको कुरा होइन, प्रकृतिले सुन्दर छ। किन त्यो गाउँमा कुनै मुद्दा मामला झै झगडा गरेको मान्छे छैन। म हङकङमा कति बस्यो, अप्रिय घटनाहरू कति घटिरहेको छ, हामीले कुनै किसिमको त्यो कुरा सुन्नु परेको छैन। हाम्रो त राम्रो कुरा मात्रै सुन्नु पाएको छ। हाम्रो भान्जा गोपाल गुरुङ आर्मीको एउटा लेफ्टिनेन्ट हो, उहाँ जस्तो लेफ्टिनेन्ट क्याप्टेनहरू र झाडु लिएर सेक्युरिटी गार्ड गर्छ, तर उहाँले एउटा राम्रो उदाहरणीय उच्च पदको काममा सरकारी सुविधा सबै पाउने जग्गामा उहाँले जागिर गरिरहेको छ। हाम्रै छोरा विष्णु गुरुङ कप्तान मनप्रसादको छोरा, उहाँ केथोबिसी एयरलाइनमा ठुलो पदमा काम गरिरहेको छ। भनेदेखि यो गाउँलाई देखेर हामी सबैले गौरव गर्नुपर्छ। त्यो दावा गाउँ कसैले भन्छ भनेदेखि म त्यो मान्छे मुख पनि हेर्दैन। म मलाई कसैले भन्छ कि तिमी घिरिघिरी किन भाग्छ, त्यो गाउँमा तिम्रो घरै छैन भन्छ। मैले त्यसलाई भन्छु मेरो भगवान् सबै त्यहीँ छ, किन नजाने उहाँ, के भगवान् मान्छ भनेर सोध्छ कसैले। मैले भने आफ्नै भगवान् मान्छु भन्छु त्यसलाई। त्यसकारण तपाईँहरू गाह्रो नमान्नुहोस्, धेरै बोल्यो भनेर। तपाईँहरू इमान्दार हुनुहोस्। धर्म भनेको कहीँ लेखेको छैन, कर्म हो, कर्म नै धर्म हो।
धन्यवाद हाम्रो सञ्चालक हाम्रो काकालाई। र आज यस हाम्रो यो लोसारको कलमकारी, हाम्रो टोड्केली कलमकारीको लोसार भोजमा जति पनि मेरो इष्टमित्रहरू, आमा बुवा, बाजे बजै, भाइ बहिनी, सोल्टा सोल्टिनी अनि दाजुभाइ दिदीबहिनीहरू, सबै इष्टमित्रहरूलाई म ढिलै भए पनि लोसारको धेरै धेरै शुभकामना टक्राउन चाहन्छु र यहाँहरूलाई मेरो इष्टमित्रहरूलाई स्वागत पनि गर्न चाहन्छु आजको यस भोजमा। र काकाले भनिहाल्नुभयो, मैले नेपालमा बसेर, मेरो छोराले नेपालमा बसेर यस्तो प्रगति गरे यताउतिबाट कुराहरू गर्नुभयो, त्यसको लागि काकाले सही पनि भन्नुभएको छ र त्यसको लागि काकालाई म धन्यवाद पनि दिन चाहन्छु। हामी नेपालमा बसेर गर्न सक्छौँ भन्ने यो एउटा म पहिला आफू नै विदेश गएर आए पनि अहिलेको स्थितिमा मैले यहाँको एक्सपिरियन्स भनौँ अनुभव बटुल्दाखेरि हो हामीले नेपालमा पनि केही गर्न सक्छौँ। हामी पनि सधैँ सबैले मलाई खोज्नुहुन्छ, चिन्नुहुन्छ, यसरी हामी गुरुङको छोरा भएर पनि हामीले नेपालमा केही गर्न सक्छौँ भनेर एउटा उदाहरण बन्न सकेको म पनि आफूलाई पनि एकदम गर्व गर्दछु। र हामीलाई अरूले हेर्ने नजरिया पनि आस्ते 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 परिवर्तन भइरहेको छ। जस्तै तपाईँहरूले देख्न सक्नुहुन्छ, आजभन्दा 6 वर्ष अगाडि खानेको कुराहरू सिकाउँछु र अहिले हेर्नुहोस् तपाईँहरूले छोरेपाटनदेखि मुस्ताङ चोकसम्म 20-30वटा 40वटा रेस्टुरेन्ट भइसकेको छ होइन। यो भनेको चाहिँ आस्ते आस्ते यो कुराहरू विस्तार भइरहेको छ र हाम्रो पिँढीहरूलाई पनि, हामी गुरुङ समाजको यो पिँढीहरूलाई पनि हामीले आस्ते आस्ते यसरी नै लानुपर्छ। छोराछोरीलाई विदेश विदेश मात्र भन्नु हुँदैन, यहाँ पनि गर्न सक्यो भने केही छ। हामीमा त्यो सिप हुन्छ, हामीमा त्यो क्षमता हुन्छ, तर हाम्रो बा आमाको करले गर्दाखेरि हामीले त्यसलाई ठिक ठाउँमा युटिलाइज गर्न सक्दैनौँ। हामीले जहिले पनि बा आमाको फोर्समा, हामी बा आमाको अन्डरमा चलिरहेको हुन्छौँ। ए छोरा त लाउरे बन्नुपर्छ, ए छोरा त विदेश जानुपर्छ, त्यसले त त्यत्रो सम्पत्ति कमाएछ, हामीले तैँले पनि त्यति सम्पत्ति कमाउनुपर्छ भन्ने छैन। बिस्तारै स्टेप चालेर गएको राम्रो हुन्छ, एकैचोटि ठुलो भाग खोज्नु हुँदैन। हुन्छ, अवश्य तपाईँ मेहनत गर्नुहोस्, त्यसको प्रतिफल एक दिन त्यसको फल अवश्य पाउनुहुन्छ। त्यही कारणले गर्दाखेरि स्टेप बाई स्टेप चढेको धेरै राम्रो हुन्छ, एकैचोटि माथि गएर तल झरेको राम्रो हुँदैन। त्यही कारणले गर्दाखेरि म सबैजना बाबुआमाहरूलाई र मेरो दाजुभाइहरूलाई के भन्न चाहन्छु भने विदेशमा गएर मात्रै केही पनि हुँदैन। नेपालमा पनि हामीले मेहनत गरेर लगनशीलता भएर गऱ्यौँ भने केही नै केही हुन्छ। त्यही कारणले गर्दाखेरि हामीले यो हाम्रो पछिको अब जस्तै अहिले हेरौँ बुढापाकाहरू कति हुनुहुन्छ, हामीलाई राम्रो नराम्रो काममा यङ अलिकति युवाहरू हेरौँ भने खोजेर पाउँदैन हामीले, होइन। केटी आइमे मान्छेहरू त धेरै नै छ, तर लाउने छोराहरू भर्खरको भर्खरको उमेरको हेर्ने हो भने हामीले एकदम कमै मात्र पाउँछौँ। त्यही कारणले गर्दाखेरि अब यो दुख बिरामी भएको बेलामा यताउति लानु पऱ्यो भने सहयोगहरू केही राम्रो नराम्रो काममा सहयोग गर्नु परेमा सबै बुढापाकाहरू मात्रै छ, उहाँहरू पनि अब उमेर ढल्किँदै जाँदाखेरि कतिलाई रोगले च्यापिरहेको हुन्छ। त्यही कारणले गर्दाखेरि हामी युवाहरू यहीँ नै भयो भने हामीले पनि आफ्नो यस्तो राम्रो राम्रो काममा समय दिन सक्छौँ। हामी उपस्थित भएर समय दिँदाखेरि हाम्रो बाबाआमाहरूलाई पनि केही सहुलियत हुन्छ। त्यही कारणले गर्दाखेरि यो विदेश जाने ट्रेनलाई आस्ते छोडेर हामीले नेपालमा केही गर्नुपर्छ भन्ने सोच सबैले राखौँ भन्दै आजको यस कलमकारीको लोसार भोजमा सबैलाई एकचोटि लोसारको मङ्गलमय शुभकामना टक्राउँछु।
हे मलाई यति प्यारो लाग्छ सानो तिम्रै छाया, मलाई यति प्यारो
हेलो, हाम्रो डाक्टर पेश खाजा खाँदै हुनुहुन्छ, त्यस कारणले उहाँलाई म यहाँ दुई शब्द बोल्ने अवसरलाई थाकी राख्दै यस सभाका सभानायक
शरीरलाई चाहिने भन्दा बढी नखाउँ। तर म आज यहाँ डक्टरी धेरै कुरा गर्न चाहन्न। अघि भर्खर मेरो राजकुमार दाई मेरो सोल्टी हुनुहुन्छ।
उदाहरणीय पात्र मेरो छोरा ईश्वर पनि हो र यही देशमा केही गर्न सकिन्छ भन्ने यो उदाहरणको पात्र पनि हो। र यसै विषयमा उहाँलाई फेरि पनि मैले 2 मिनट समय दिएँ। उहाँको समय मागेर उहाँ अहिले फेरि तुरुन्तै जानुपर्ने भएको हुँदा उहाँलाई यस हाम्रो समूहमा आफ्नो आफ्नो चाहिँ अनुभवहरू केही आउने युवाहरूको लागि प्रस्ट्याइदिनुको लागि पनि म विनम्र अनुरोध गर्दछु। धन्यवाद। ल, मेरो छोरा ईश्वरको दुई शब्द।